नमस्कार साथीहरू, के तपाईले कहिले ध्यान दिनुभएको छ? जो व्यक्ति उपलब्ध रहन्छ उही व्यक्ति सबैभन्दा सजिलै व्यवस्था गरिन्छ र जो व्यक्ति चुपचाप आफ्नो जीवन निर्माणमा लागिरहन्छ समयसँगै संसार आफै उसको पछि लाग्न थाल्छ। आजको यो भिडियो उसलाई इग्नोर गर्ने तरिका होइन, आजको यो भिडियो अरूलाई इग्नोर गर्ने तरिका बताउनको लागि होइन, यो आफूलाई नियन्त्रण गर्ने कला सिक्नको लागि हो। किनकि हाई भ्यालु भएका व्यक्ति कसैलाई जानाजानी इग्नोर गर्दैनन्। उसको जीवनशैली, उसको सोच र उसको आत्मसम्मानले गलत मानिसहरूलाई स्वत टाढा राखिदिन्छ। धेरैजसो मानिसहरू इग्नोरलाई घमण्ड ठान्दछन्। उसले जवाफ दिएन, उसले फोन उठाएन, ऊ आजभोलि निकै बदलिएको छ, ऊ पहिला जस्तो छैन। तर वास्तविकता के हो भने हाई भ्यालु भएका व्यक्तिहरू कसैलाई चोट दिन इग्नोर गरेका हुँदैनन्। उनीहरू आफूलाई मानसिक रूपमा थकित हुनबाट जोगाउन अनावश्यक प्रतिक्रियाहरू दिँदैनन्। इग्नोर भनेको इगो होइन, इग्नोर भनेको सेल्फ मास्टरी हो। आज हामी छवटा गहिरा मनोवैज्ञानिक सूत्रहरूबारे बुझ्नेछौँ जसले मानिसको पछि लाग्ने अवस्थाबाट तपाईलाई आकर्षणको केन्द्रतर्फ लैजाने काम गर्दछ। आउनुहोस् भिडियोको सुरुवात गरौँ। नम्बर 1, मूल्य बोल्दैन, मूल्य देखिन्छ। कमजोर मानसिकता भएका व्यक्ति धेरै एक्सप्लेन गर्न खोज्छन्। उनीहरूलाई सबै कुरा प्रुफ गराउन मनपर्छ। उनीहरू यो भन्न छोड्दैनन् कि मेरो नियत खराब थिएन, मलाई गलत नबुझिदिनुहोस्, मेरो अवस्था त्यस्तो थियो, म त्यस्तो मान्छे होइन, किन यस्तो हुन्छ मलाई मात्रै, यस्ता प्रश्नहरू गर्ने गर्छन्। किनकि उनीहरूलाई आफ्नो मूल्यमा पूर्ण विश्वास हुँदैन। हाई भ्यालु भएका व्यक्तिहरू सधैँ शान्त रहने गर्दछन्। उनीहरू आफ्नो सफाई दिन हतारिँदैनन्, किनकि सत्य के हो भने मूल्य प्रमाणित गर्नुपर्ने विषय होइन, मूल्य चाहिँ अनुभव गर्नुपर्ने विषय हो। यदि तपाईँ सधैँ आफूलाई जस्टिफाई गरिरहनुहुन्छ भने तपाईँ आफ्नो मूल्य आफै घटाउँदै हुनुहुन्छ। हाई भ्यालु भएका व्यक्तिहरू कम बोल्छन्, तर जब बोल्छन् उनीहरूको शब्दमा निकै वजनदार तौल हुन्छ र शान्ति चाहिँ उनीहरूको कमजोरी होइन, शान्ति उनीहरूको स्तर हो। नम्बर 2, सधैँ उपलब्ध हुनु भनेको आकर्षणको अन्त्य हुनु हो। सामान्यतया मानिसहरू सधैँ उपलब्ध हुनुलाई असल मान्छन्, तर सधैँ उपलब्ध हुनु असल हुनु होइन। धेरै अवस्थामा यो आत्मसम्मानको कमी पनि हो। जब तपाईँ सधैँ तुरुन्त जवाफ दिनुहुन्छ, सधैँ फोन उठाइरहनुहुन्छ, सधैँ समय निकालिरहनुहुन्छ, मानिसको अवचेतनमा यस्तो एउटा सन्देश बस्छ, यो व्यक्ति सजिलै उपलब्ध हुन्छ या यो व्यक्तिको समय सजिलै पाइन्छ। तर हाई भ्यालु भएका व्यक्तिहरू सीमा बनाउने गर्दछन्। उनीहरूको समय, ऊर्जा र ध्यान सबैलाई निशुल्क उपलब्ध हुँदैन। उनीहरू यस्ता सीमा बनाउँछन् कि मानिसलाई टाढा राख्नको लागि होइन, गलत मानिस छान्नको लागि त्यस्ता खालका सीमाहरू बनाउने गर्दछन्। जहाँ सबैलाई समान पहुँच हुन्छ त्यहाँ मूल्य चाहिँ पटक्कै हुँदैन। भावनात्मक नियन्त्रण नै वास्तविक शक्ति, यो हाम्रो तेस्रो नियम हो। कमजोर मानसिकता भएका व्यक्ति तुरुन्त प्रतिक्रिया दिने गर्दछन् भने हाई भ्यालु भएका व्यक्तिहरूले पहिले परिस्थितिको अवलोकन गर्दछन्। उनीहरूलाई पहिला उक्साइन्छ, गलत बुझिन्छ, आलोचना गरिन्छ, तर उनीहरू तुरुन्त प्रतिक्रिया दिँदैनन्। त्यस्ता आलोचना, उक्साहटलाई उनीहरूले पचाउँछन्, किनकि उनीहरूले जानेका हुन्छन् कि प्रतिक्रिया दिनु भनेको अरूको नियन्त्रणमा जानु हो। त्यसै गरी इग्नोर गर्नु भनेको भाग्नु होइन, इग्नोर गर्नु भनेको आत्मनियन्त्रण गर्नु हो। जब तपाईँ हरेक कुरामा भावनात्मक प्रतिक्रिया दिनुहुन्छ नि, मानिसहरूले तपाईँलाई आफ्नो सुविधा अनुसार चलाउन थाल्छन्। हाई भ्यालु भएका व्यक्तिहरू भावनाले होइन, एउटा निश्चित दिशाले जीवन जिउने गर्दछन्। त्यसै गरी नम्बर 4 मा मानिसहरूले तपाईँलाई तपाईँले जस्तो व्यवहार गरेको छ त्यस्तै व्यवहार गर्ने गर्छन्। यो सत्य र तितो छ, तर एकदमै व्यवहारिक कुरा छ। मानिसहरूले तपाईँलाई तपाईँ चाहनु भएको तरिकाले व्यवहार गर्दैनन्। मानिसहरूले तपाईँलाई तपाईँले आफूलाई जस्तो व्यवहार गर्नुहुन्छ त्यसै अनुसार व्यवहार गर्ने गर्दछन्। त्यसैले आफूले आफूलाई गर्ने व्यवहारमा चाहिँ एकदम सकारात्मक परिवर्तन ल्याउन जरुरी देखिन्छ। यदि तपाईँ अपमान सहनुहुन्छ, बेइज्जती सहनुहुन्छ र अवहेलना सहनुहुन्छ भने त्यो चाहिँ सहनशीलता होइन, त्यो आत्म अवहेलना हो।
तर हाई भ्यालु भएका व्यक्तिहरू शान्त तर स्पष्ट निर्णय लिने गर्दछन्। जहाँ मेरो सम्मान हुँदैन त्यहाँ मेरो उपस्थिति पनि हुँदैन। न कुनै झगडा, न कुनै घोषणा, सिर्फ एउटा शान्त दूरी। नम्बर 5 मा छ विकाससँग आउने एकान्त। जब तपाईँ आफूलाई सुधार्न थाल्नुहुन्छ, सबैजना तपाईँको साथमा आउँदैनन्। कोही पछि पर्छन्, कोही आलोचक बन्छन्, कोही आफै टाढा जान्छन्। यो दुखद कुरा होइन, यो त एकदमै स्वाभाविक प्रक्रिया हो। पहिलाको समयमा ठिक लाग्ने मानिसहरू नयाँ स्तरमा आइपुग्दा स्वतः अलग हुन्छन्। हाई भ्यालु भएका व्यक्तिहरू यो एकान्तलाई कमजोरी होइन, सही दिशाको रूपमा सङ्केत गर्ने गर्दछन् वा सही दिशाको सङ्केत मान्ने गर्दछन्। अरूले खोज्ने होइन, अरूको केन्द्र बन्नुहोस्। नम्बर 6 मा छ अरूले खोज्ने होइन, अरूले खोज्ने केन्द्र बन्नुहोस्। कमजोर मानसिकता भएका व्यक्तिहरू स्वीकृति खोज्ने गर्दछन्, अरूबाट एप्रुभल खोज्ने गर्दछन्। तर हाई भ्यालु भएका व्यक्तिहरू आफ्नो उद्देश्य निर्माण गर्ने खालका हुन्छन्। जब तपाईँ आफ्नो जीवनलाई भित्रबाट मजबुत बनाउनुहुन्छ, तब तपाईँ अरूले अनुसरण गर्ने व्यक्ति होइन, अनुसरण गरिने व्यक्ति बन्नुहुन्छ। इग्नोर गर्ने प्रयास नगर्नुहोला, अपरिहार्य बन्नुहोला। जहाँ मूल्य हुन्छ मानिस त्यतै आकर्षित हुने गर्दछ। र यस भिडियोको अन्त्यमा हाई भ्यालु बन्नु भनेको अरूलाई इग्नोर गर्नु होइन, आफूलाई यति धेरै सम्मान गर्नु हो कि गलत र स्वार्थी मानिसहरू स्वतः तपाईँको जीवनबाट हराउँछन्। त्यसैले शान्त रहनुहोस्, मजबुत रहनुहोस् र दुर्लभ बन्नुहोस्। यदि यो भिडियोले तपाईँको सोचमा केही हलचल ल्यायो भने सोच दर्पण च्यानललाई लाइक गर्नुहोस्। कुनै त्यस्तो साथी जो सधैँ बेवास्ता हुन्छ उसलाई सेयर गर्नुहोस्। यदि तपाईँ आफ्नो जीवनको स्तर उचाइमा लैजान चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। यहाँ हामी मन बहलाउन होइन, मानसिकता बदल्ने खालका कन्टेन्ट बनाउन आएका छौँ। सोच दर्पण च्यानल हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।